हेलो सेवा, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म बिहान बिहानै 6 बजे, बिहानको 6 बजे चाहिँ म उठेर के गर्दैछु भन्दाखेरि चाहिँ आज चाहिँ विराटनगर जान लागेको मेरो फलोअपको लागि चाहिँ। हाम्रो त्यो हेल्थ पोस्टको सिस्टरले चाहिँ मलाई फलोअपमा सबै त्यहाँनिर राम्रो गर्छ, विराटनगरमा जानु भनेर भन्यो। त्यही भएर चाहिँ म अब जानलाई चाहिँ रेडी गर्दैछु, रेडी हुँदैछु। अब 6, 6:30 बजीको गाडी जान्छ होला, त्यही भएर हतार हतार अब जानलाई रेडी हुँदैछु है साथीहरू। म चाहिँ अब रेडी भइसकेँ। यसको लागि चाहिँ जुत्ता। म चाहिँ रेडी भइसकेँ है साथीहरू, तर साथी अझै रेडी हुनु बाँकी रहेछ है। बुवालाई चाहिँ म खाजासाजा टक्क 5 मिनटमा खाजासाजा बनाएर रेडी गरेर मात्रै जानु पर्ला। अब मात्रै टाइम होला जस्तो छ कुरा बुझ्दाखेरि। अनि सुत्ने। खै ओरेको हुन्छ। अहिले चाहिँ यस्तो बाक्लो भयो। म चाहिँ जाँदै गरेको, बसले बा छोडिराख्ने हो कि। यहाँ चाहिँ बिहान बिहान दुध पुर्याउन आउँछन्। वेटिङमा छौँ भिडियो एक्सरे गर्नलाई। कतिखेर टाइम हुन्छ थाहा नै छैन। हामी त वेटिङमा बसिरहेको छौँ, पालो कतिखेर आउँछ। यस्तो आग लागिदिएको। यहाँ त पुरै उयो भइहालेछ त।
हामी चाहिँ विराटनगर आएको थियौँ हस्पिटल। अहिले अब कामहरू सकेर 4 बज्न लाग्यो। बल्ल बल्ल काम सकेर
रिपोर्टहरू सबै नर्मल थियो।
फर्किँदै गरेको बसमा चढेर खाली रहेछ अहिले चाहिँ। हामीहरू चाहिँ यहाँ छौँ, मेरो साथीलाई लिएर हिँडेको। यस्तै छ है साथीहरू। हामी फर्किँदैछौँ।
डाक्टरले सबै नर्मलै छ भनेर चाहिँ रिपोर्टमा भन्नुभएको थियो। सबै हेर्दाखेरि नर्मलै थियो, त्यसैले हामी चाहिँ फर्कँदै गरेको। भोलिको दिनहरूमा चाहिँ के कस्तो हुन्छ थाहा छैन, तर आजको दिनहरूमा चाहिँ सबै रिपोर्टहरू राम्रै आएर खुसी भएर चाहिँ फर्किँदै गरेको।
आशाको किरण सारी
त्यहाँ हुने सबै कुराहरू चाहिँ रेकर्ड गर्नलाई सम्भव हुँदैन, त्यही पनि
मौरी मौरी
घरमै चाहिँ मौरी काटेको बुवाले।
खिच्न थालिसक्यो।
मौरीको मह मौरीले चिलेर मार्छन् हौ, एट्याक गरिसक्यो मौरीले। अघि हो कालेले म उयो उसको त्यो मेवा रहेछ। मौरीको मह कति धेरै बाफ्रे बाफ्रे।
लु यसलाई किन ठ्याक्कै छोप त यिनीहरूलाई दुइटालाई
अब त्यहाँ मौरी आउँछ नि,
त्यसरी छोपिहाल्नु भएको।
मौरीले खेदाउँदैछ। बाउले मौरी काट्नु हुँदैछ। म हाम्रो घरको दुधको मह एकदम अर्ग्यानिक।
Next day.
अब फेरि अर्को काट्नु बाँकी छ
ल
रहेछ।
अलिअलि
मौरीको मह,
कस्तो अप्ठ्यारो पुग्यो, उतापट्टिबाट काट्नु पनि थियो क्या, हात नपर्नेतिर पर्छ।
मौरीको मह काट्दै हुनुहुन्छ। यहाँ पनि निकाल्नलाई रेडी। आमा थोरै छैन, मौरी नै मात्रै। त्यहाँ त छ क्या हौ, मौरी मात्रै छ त बेसरी। हँ
यसलाई अब कसले समात्छ? एकजना समात्यो चाहिन्छ।
ला चिलेर मारिहाल्छ नि अनि। अड्काउनु न त्यो ढुङ्गाले। मौरीले थोरै घेरेको छैन,
माथि त छैन जस्तो छ।
सबै बच्चै बच्चा मात्रै छ हौ।
यो उसको ऊ भएपछि त कुरो हुँदैन पो त। त्यो यो लाउनु चाहिँ निकै लगाएको रहेछ।
अस्ति सकिसकेछ नि, तर त्यो खोल पनि फाल्नै पर्छ, अब भरिसकेछ। मौरीले चिलेर मलाई आज अनुहार फुलाइ पठाउँछ होला हौ। तपाईँको पछाडि दह्रो बसेको छ है, नचल्नु है त्यता। खुट्टातिर पस्नु खोज्दैछ, तपाईँको खुट्टैभरि मह लागेछ। आमामा फुक्नु न फुक्नु, धुवा निक्लिन्छ। आमा अर्को धुवा निकाल्नु न हौ।
हुन्छ
हँ
खिचेको।
अँ ए धुवा आऊ, धुवा थोरै छैन, सबै खोस्टै मात्रै छ। आमामामामा मरे मरे, म चाहिँ अब गएँ। मारो मारो मारो। पहिला काट्नु न छिटो छिटो चाहिँ, त्यहाँ छोडिदिनु न, त्यहाँ छोडिदिनु। तपाईँलाई सबै थोरै घेरिसकेन वरिपरि। आमामामाम घाँटीभरि झुन्डेर आमामा पोका त्यहाँ पो पोका परिरहेछ। अनुहारमा चाहिँ खानु, अनुहारमा चाहिँ चिल्न पाएको छैन यसपालि। त्यता भन्दा नि उतै काट्दै गर्नु न। मह, चैतको मह राम्रो हुन्छ अरे चैतमा काट्यो भने। अनि त्यस पछाडि चाहिँ अनि मजाले काट्नु भएको के। तपाईँको घाँटीतिर पो झुन्ड्यो, पछाडि त पोको परिरहेछ त्यो अघिको डुटको पछाडि जस्तै। बाउको पछाडिपट्टि हेर्नु न, आमामामा बेसरी झुन्ड्यो। तिम्रो चारवटा डुटमा काटेको। थोरै छैन यो फुल फुल मह हुनु भने त कति आउने रहेछ रहेछ।
बाउको डल्लाको झरो मौरी।
भरेसम्म लाँदा हुन्छ होला नि त।
के को भरेसम्म 10 बजी।
मौरीले खेदायो।
ऊ त्यो उतापट्टि अलिक राख्नु।
शीतलै छ त्यहाँ।
त्यसलाई पनि।
बिहानी मौरी काट्ने। किनेको फाइदै भएछ तपाईँलाई मौरीले वरिपरि नि वरिपरि।
खै तपाईँ।
खेदाएर खेदाएर गर्छ है।
अब भरे दिनभरि यत्तिकै हो।
यसलाई नि मुछेर सबै गाईलाई दिनु भनेर यहाँ।
दिनु दिनु।
त्यो मौरी मऱ्यो हौ उता लौ छेउमा।
त्यत्तिकै पनि खान्छ होला गरम कि गरम।
खाँदैन।
त्यस उयोमा।
अघि खोले त दिइसकेँ, दिएर पनि बाहिर निकाल्छु।
छोपिहाल्नु न। ऊ पसिसक्यो अब फेरि त्यहाँभित्र पनि अहिले हेर्दा हेर्दै। राम्रो राम्रो मह